के तपाईलाई थाहा छ, प्रायः जस्तो केसमा एआई मोडेल स्क्रैचबाट बनाइँदैन। स्क्रैचबाट गर्नुको साटो ट्रान्सफर लर्निङ प्रयोग गरिन्छ। पहिले नै ट्रेन भएको प्रिट्रेन मोडेललाई प्रयोग गरी एउटा मोडेलबाट अर्को मोडेलमा नलेज ट्रान्सफर गरिन्छ। आजको भिडियोमा ट्रान्सफर लर्निङ भनेको के हो र यसलाई कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. ढिला नगरी यो भिडियो सुरु गरौँ है त। सुरुमा ट्रान्सफर लर्निङ भनेको के हो बुझौँ। ट्रान्सफर लर्निङ भनेको चाहिँ एउटा मोडेलबाट अर्को मोडेलमा नलेज ट्रान्सफर गर्नु हो। टेक्निकल टर्ममा भन्नुपर्दा एउटा मोडेलको वेट्स प्रयोग गरेर अर्को मोडेल बनाउनु हो। ट्रान्सफर लर्निङ चाहिँ प्रायः जस्तो सिमिलर अब्जेक्टिभ टास्क भएको खण्डमा मात्र प्रयोग गरिन्छ। ट्रान्सफर लर्निङ बुझाउनका लागि योभन्दा अघिल्लो video American sign language digit रिकग्नाइजरबाट बुझाउन ट्राई गर्नेछु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ माथि आई आइकोनमा हुनेछ, त्यहाँबाट क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा हामीलाई एउटा रिकग्नाइजर, सजिलो भाषामा भन्नुपर्दा एउटा क्लासिफायर बनाउनु पर्ने थियो। मोडेल त स्क्रैचबाट पनि बनाउन सकिन्थ्यो, तर ट्रेनिङको डाटा एकदमै कम भएकोले हामीले चाहिँ ट्रान्सफर लर्निङ प्रयोग गरेका थियौँ। ट्रान्सफर लर्निङ गर्नलाई हामीले प्रयोग गरेको मोडेल चाहिँ VGG16 भन्ने हो। यो मोडेल चाहिँ अक्सफोर्ड युनिभर्सिटीको भिजुअल जियोमेट्री ग्रुपले इमेजनेट डाटा सेटमा ट्रेन गरेको मोडेल आर्किटेक्चर हो। 13वटा कन्भोल्युसन लेयर र 3वटा फुल्ली कनेक्टेड लेयर युज गरेर टोटल 16वटा भएकोले यसलाई VGG16 भनिन्छ। अब इमेजनेट डाटा सेटको बारेमा बुझौँ। इमेजनेट चाहिँ इमेज क्लासिफिकेसन र लोकलाइजेसन डाटा सेट हो, जसमा हजारवटा लेभलको 1,41,00,000वटा जति इमेज छन्। त्यसमा पनि ImageNet large scale visual recognition challenge ILSVRC एकदम फेमस सबसेट डाटा सेट हो, जसमा 12,81,000 जति इमेजेस, 50,000 भ्यालिडेसन र 1 लाख टेस्ट इमेजेसहरू छन्। प्रायले ILSVRC बेन्चमार्कको लागि प्रयोग गर्छन्। ट्रान्सफर लर्निङ जति बेला पनि प्रयोग गर्न मिल्दैन, दुवैको अब्जेक्टिभ टास्क चाहिँ सिमिलर हुनुपर्छ। For example, dog versus cat क्लासिफायरको मोडललाई प्रयोग गरेर हामीले भोइस रिकग्नाइजर मोडल बनाउनु हुँदैन। बनाउनै नमिल्ने त होइन, तर बनायो भने पनि राम्रोसँग काम गर्दैन। ट्रान्सफर लर्निङ युज गर्नुको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको कम्प्युटेसनल कस्ट वा कम्प्युटेसनल रिसोर्सेस घटाउनु हो। यदि सिमिलर अब्जेक्टिभ टास्क भएन भने चाहिँ हाम्रो कम्प्युटेसनल कस्ट चाहिँ बढ्न जान्छ। जस्तै एक्जाम्पललाई हामीले चाहिँ अगाडि लिएको डग भर्सेस क्याट क्लासिफायर चाहिँ इमेजमा ट्रेन भएको मोडेल हो। यदि हामीले त्यही मोडेललाई अब चाहिँ हामीले भोइस रिकग्नाइजरमा बनाउन प्रयोग गऱ्यौँ भने भोइस रिकग्नाइजर भनेको त साउन्ड डाटा हुन्छ, भनेपछि जुन त्यो क्लास भर्सेस डग क्लासिफायरको मोडेल छ त्यसलाई फेरि हामीले भोइसमा चाहिँ ट्रेन गर्नुपर्छ। त्यो भन्नुको अर्थ के हो भने कम्प्युटेसनल रिसोर्सेस वा कम्प्युटेसनल कस्ट चाहिँ झन् बढ्न जान्छ। त्यही भएर हामीले चाहिँ स्पेसिफिक र सिमिलर अब्जेक्टिभ टास्क चाहिँ हुनुपर्दछ। त्यसैले हामीले डिजिट रिकग्नाइजर बनाउनलाई VGG16 प्रयोग गरेका थियौँ। VGG16 model चाहिँ इमेजनेट डाटा सेटमा ट्रेन भएको मोडेल थियो, त्यसैले हामीले ट्रान्सफर लर्निङको लागि प्रयोग गरेका थियौँ। VGG मोडेलमा दुईटा पार्ट छ, एउटा हो फिचर र सेकेन्ड हो क्लासिफायर। फिचरले चाहिँ डाटामा भएको प्याटर्नलाई पत्ता लगाउँछ र क्लासिफायरले चाहिँ त्यो प्याटर्नलाई प्रयोग गरी क्लासिफाई गर्ने काम गर्दछ। त्यही नलेज ट्रान्सफर गर्नका लागि हामीले VGG16 मोडेलको फिचरको रिक्वायर्ड ग्राडलाई फल्स गरेका थियौँ। यसो गर्नाले के हुन्छ भने नयाँ बन्ने मोडेलमा चाहिँ जुन रहेको फिचर छ त्यो नै ट्रान्सफर हुन्छ र यदि चाहिँ नयाँ मोडेलमा चाहिँ नयाँ डाटा ट्रेन भए तापनि त्यो फिचर पार्टलाई ब्याक प्रोपगेसनमा चाहिँ युज नहुने भएर चाहिँ त्यो जुन प्याटर्न लर्निङ छ त्यो फिचर त्यही नै प्रयोग गर्छ। र हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन क्लासिफायर पार्ट छ, यदि हामीले चाहिँ VGG16 हेर्ने हो भने त्यो त इमेजनेटमा ट्रेन भएको मोडल थियो, त्यही भएर त्यसको आउटपुट पार्ट पनि हजारवटा छ। त्यही भएर हामीले क्लासिफायरलाई पनि हाम्रो डाटा अनुसार चाहिँ चेन्ज गर्नुपर्छ। हामीले यदि अमेरिकन साइन ल्याङ्ग्वेज हेर्ने हो भने हामीसँग आउटपुट भनेको चाहिँ 10वटा थियो, 0बाट 9 गर्दा। त्यही भएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ मोडल बनाउँदाखेरि चाहिँ जुन त्यो क्लासिफायर पार्ट छ अन्तिमको फाइललाई हामीले के गर्यौँ भन्दाखेरि त्यसको हाम्रो डाटासँग म्याचिङ हुनको लागि जुन हाम्रो लेन्थ थियो, हाम्रो आउटपुटको लेन्थ थियो, त्यसलाई हामीले चाहिँ रिप्लेस गरेका थियौँ। अब चाहिँ तपाईँहरूलाई म कोडबाट एक्सप्लेन गर्नेछु। यो कोड चाहिँ हामीले लास्ट टाइम जुन न्युरल नेटवर्क बनाएका थियौँ त्यसको लागि चाहिँ लेखेको कोड थियौँ। हामीले सुरुमा चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ सुरुमा वेट्स चाहिँ हामीले मोडेल्स VGG16 चाहिँ हाम्रो वेट्स आएको थियो, वेट चाहिँ हाम्रो केबाट थियो भन्दाखेरि चाहिँ जुन यो टर्च भिजनको हामी मोडल्सबाट लिएका थियौँ। जुन मोडल छ मोडलको VGG16 त्यसको वेट्स र डिफल्ट गरेका थियौँ र डिफल्टलाई चाहिँ जुन वेट्स छ वेट्सबाट हामीले चाहिँ बेस मोडलमा चाहिँ त्यो वेट्सलाई पास गरेर हामीले मोडल बनाएका थियौँ। र यसलाई हामीले हेर्ने हो भने जुन VGG16 छ, VGG16मा चाहिँ हामीले गएर चाहिँ यदि हामीले चाहिँ डकुमेन्टेसन हेर्छौँ भने यसमा चाहिँ जुन हामीले VGG16 को वेट्सलाई हामीले डिफल्ट लिन्छौँ, डिफल्ट भनेको चाहिँ हाम्रो यो इमेजनेट 1K V1, यो 1K V1 भनेको यो जुन इमेजनेटको ILS VRC जुन चाहिँ 12,81,000वटा इमेजमा चाहिँ ट्रेन गरिएको चाहिँ त्यो चाहिँ हो। र जुन बेस मोडल बनाइसकेपछि हामीले के गर्थ्यौँ भने मोडेलको फिचरको प्यारामिटर्सलाई रिक्वायर्ड ग्रेडलाई फल्स गरेका थियौँ। यसलाई एक्सप्लेन गर्नको लागि चाहिँ मैले एउटा यो नयाँ कोड बनाएको छु, यो समरी भन्ने, यसमा हेर्न सक्नुहुन्छ। र सबैभन्दा के हामीलाई दुईवटा कुरा चाहिँ चाहिन्छ, एउटा टर्च भिजन भयो, टर्च भिजनबाट हामीलाई मोडल चाहियो र अर्को चाहिँ टर्च इन्फोबाट समरी। यदि तपाईँहरूसँग चाहिँ टर्च इन्फो छैन भने पिप इन्स्टल टर्च इन्फो गर्नुभयो भने चाहिँ इन्स्टल हुन्छ। र अब यसलाई चाहिँ रन गरौँ। यदि यसलाई रन गरिसके पछाडि यसलाई इम्पोर्ट गर्ने काम भयो। अब के गर्यौँ भन्दाखेरि जुन वेट्स थियो, जुन हाम्रो VGG16 को वेट्स थियो, हामीले त्यसलाई नै लियौँ र त्यसबाट हामीले एउटा बेस मोडल बनायौँ। यो पनि रन भइसकेको छ। जुन हाम्रो बेस मोडल छ, बेस मोडललाई यदि मैले चाहिँ नेम र मोड्युललाई आइट्रेट गरेँ भने, जुन नेम मोड्युल्समा हेऱ्यो भने, यदि हेरियो भने तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ फिचर्स भन्ने छ VGG16मा र अर्को एउटा क्लासिफायर भन्ने छ है त, क्लासिफायर भन्ने छ। अब क्लासिफायर भइसके पछाडि हामीले इमेज साइज दियौँ 32वटा ब्याच भनेको एक ब्याचमा 32वटा इमेज, 3टा च्यानलको र 64 बाई 64 को हामीले इमेज साइजलाई सेट गरौँ। गरिसके पछाडि जुन हाम्रो टर्च इन्फोको समरी भन्ने युज गऱ्यौँ, हामीले मोडलमा बेस मोडल पास गऱ्यौँ र इनपुटमा चाहिँ हामीले इनपुट साइज पास गऱ्यौँ। पास गरिसके पछाडि अब चाहिँ हेर्न सक्नुहुन्छ है, यसले के देखाउँछ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँको टोटल प्यारामिटर्स कतिवटा छ भन्ने पनि देखाउँछ एउटा, र यसमा ट्रेनेबल प्यारामिटर्स कतिवटा छ त्यो पनि देखाउँछ। यसले के भनेको छ भने यो भिजिजीको चाहिँ आउटपुट सेप चाहिँ 32 बाई 1000 हुन्छ भनेको छ। भनेको हामीले चाहिँ इनपुट साइज चाहिँ 32वटा छ, एउटा ब्याचमा 32 आउँथ्यो, 32 दिँदाखेरि उसले आउटपुट चाहिँ 32 बाई 1000, किन भन्दाखेरि इमेज नेटको लेभल्सहरू भनेको हजारवटा थियो, त्यही भएर हजारै आउँछ। र हामीले यसरी हेर्दै जाँदै हेर्ने जुन हामीले चाहिँ जुन लिनियर लेयर छ, जुन लिनियर लेयरको अन्तिम लेयर हेर्ने भने 32 बाई 1000 रहेको छ, किन भन्दा हजारवटा लेभल भएको कारणले। यो कुरा चाहिँ यही कुराले माथिबाट नै एक्सप्लेन गर्दछ। किन भन्दाखेरि चाहिँ जुन हामीले जुन क्लासिफायरको 6 लिएका छौँ, जुन क्लासिफायर 6 को चाहिँ हामीले चाहिँ इनपुट फिचर्स हेर्ने 4096 छ र आउट फिचर भनेको थाउजन्ड्स थियो होइन, यही कुरा देखाइरहेको छ। र हामीले चाहिँ हाम्रो डाटाको लागि मिल्नको लागि के गर्यौँ भन्दाखेरि पहिला चाहिँ जुन माथिपट्टिको जुन फिचर्स छ, फिचर्सलाई हामीले के गर्यौँ, फल्स गऱ्यौँ। यो गर्दाखेरि के भयो भन्दाखेरि हामीले अब चाहिँ नयाँ डाटामा ट्रेन गर्दाखेरि पनि जुन त्यो प्याटर्न रिकग्नाइजेसन गर्ने फिचर्स छ त्यो चाहिँ सेम रहन्छ। यो चाहिँ कहिले पनि ब्याक प्रोपागेसनमा युज हुँदैन। र त्यस पछाडि हामीले गरेको के थियो भने जुन बेस मोडलको क्लासिफायर थियो, क्लासिफायरलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जुन इन फिचर्स चाहिँ जुन क्लासिफायरको इन फिचर्स छ भनेको त्यो 4096 छ त्यही नै राख्यौँ। जुन हाम्रो आउटपुट सेप छ, आउटपुट सेप चाहिँ हामीले के गर्यौँ भन्दा जुन हाम्रो ट्रेनिङ डाटा सेटको क्लासेसहरू थियो 0 देखि 9 गर्दा 10 थियो, त्यसलाई हामीले युज गऱ्यौँ र त्यसरी हामीले सेट बनायौँ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ लास्ट लेयरलाई चेन्ज नगरिकन हामी चाहिँ के गर्छौँ भन्दाखेरि नयाँ लेयर पनि थप्छौँ। हामीले चाहिँ अघिल्लो इक्जाम्पलमा के गरेको थियौँ भन्दाखेरि चाहिँ लास्ट लेयरमा चाहिँ कन्भर्ट गरेका थियौँ। अब चाहिँ के गर्दैछौँ भन्दाखेरि जुन फुल्ली कनेक्टेड लेयर छ त्यो तिनवटा नभइकन हामी चारवटा गर्छौँ क्या। भनेपछि त्यसको लागि के गरौँ भन्दाखेरि जुन ओल्ड क्लासिफायर चाहिँ केबाट लियौँ भन्दा बेस मोडलको क्लासिफायरलाई लियौँ, त्यसको गर्दा सातवटा भन्दा 0 देखि 6 सम्म जुन यहाँ पनि हेर्न सकिन्छ 0 देखि 6 गर्दाखेरि 7वटा हुन्छ, त्यो लेयर भइहाल्यो। अब चाहिँ हामीले नयाँ लेयर थप्नको लागि के चाहिन्छ भन्दाखेरि टर्चको हामीलाई एनएन चाहिन्छ, त्यो मोड्युललाई पनि इम्पोर्ट गरौँ। अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि न्यू क्लासिफायर लेख्छौँ। न्यू क्लासिफायर लेख्नको लागि चाहिँ एनएन सिक्वेन्सियल लेखेर त्यो भित्र चाहिँ हामीले जुन पुरानो ओल्ड क्लासिफायर छ त्यसलाई ओल्ड क्लासिफायरलाई चाहिँ हामी यसरी नै एड गर्छौँ। एड गरिसके पछाडि अब चाहिँ नयाँ लेयर थप्नको लागि के गर्छौँ भन्दाखेरि जुन एनएन डट लिनियर गरेर जुन ओल्ड क्लासिफायरको छैटौँ नम्बरमा रहेको भनेको छ नि त, सो सिक्स्थ एरेमा चाहिँ त्यो आउटपुट फिचर्सको साइज कति थियो भन्दाखेरि यदि हेर्ने हो भने 1000 थियो। यदि हामीले यो चेक गर्ने हो भने यहाँ माथिपट्टि यहाँ चाहिँ 1000 छ, जुन 1000 छ त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि अब नयाँ फिचर्स थप्छौँ भनेको छौँ। र अब के गर्यो भने जुन बेस मोडल छ बेस मोडलको classifier is equal new classifier गरेर गर्छौँ। यसलाई पनि रन गरौँ, गरिसकेका छौँ। अब चाहिँ यसको समरी हेरौँ है त। सो समरीमा के छ, अब चाहिँ model is equal to base model जुन चाहिँ चेन्ज भइसकेको मोडल हो, र यसलाई पनि रन गरौँ। अब यसको हेर्ने हो भने अब चाहिँ भिजिजीको चाहिँ आउटपुट चाहिँ भनेको 32/10 भनेको अब हाम्रो नयाँ फिचर अनुसार चाहिँ हुन्छ। तर अब चाहिँ यसमा गएर हामीले यसलाई फेरि प्रिन्ट गरेर चाहिँ यसको नेम र मोड्युल हेऱ्यौँ भने जुन रहेको छ, जुन हाम्रो 6 थियो, अब चाहिँ नयाँ क्लासिफायर भनेपछि यो नयाँ लेयर पनि थपिने भयो कि यसमा चाहिँ। भनेपछि हामीले ट्रान्सफर लर्निङ प्रयोग गर्दै गर्दाखेरि हामीले त्यो लास्ट लेयरलाई हाम्रो आवश्यकता अनुसार चेन्ज गर्ने गर्न सक्छौँ र यदि भएन भने चाहिँ हामीले नयाँ लेयर पनि यसरी चाहिँ एड गर्न सक्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि चाहिँ तपाईँ नयाँ भ्युअर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि यो कन्टेन्ट मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र साथीहरूमा सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.